एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा यो संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रास्वपाको मात्रै होइन। रास्वपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौणले हुन। संस्था निरन्तर चल्छ, यसमा एउटा व्यक्ति कोही रह्यो या रहेन त्यो गौण कुरा हो, त्यतातिर हामी बहस गर्ने अवस्थामा अब रहेन। र हाम्रो पार्टी सभापतिले चाहेसम्म फेरि सभापति उहाँ नै हो क्या हाम्रो, त्यस कारणले यसमा दुविधा हुनै पर्दैन। कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ। रवि लामिछानेको, डिपि अर्यालको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको केही नेताहरूको पार्टी होइन, यो नेपाली नागरिकको चाहिँ पार्टी हो। र जो कोही नेपाली नागरिक त्यहाँ जोडिन सक्ने एउटा संस्था हामीले बनाएका हौँ। यो सबै हामी सबैजनाको संस्था हो र यो संस्थामा तपाईँहरूलाई जहिले पनि स्वागत छ र तपाईँहरूलाई असहज लाग्दाखेरि जहिले पनि बिदा हुन पनि सक्ने, आउन पनि सक्ने। यो यस्तो चाहिँ एउटा हामी मन्दिरमा गएर चाहिँ पूजा गर्न, एक्ज्याक्टली मन्दिरमा गएर कसैलाई पूजा गर्न मन लाग्छ भने पूजा गर्न सक्नुहुन्छ, बाहिरबाट यसो ढोगेर हिँड्न मन लाग्यो भने ढोगेर हिँड्न सक्नुहुन्छ।
एउटा खुला मञ्च बनाउनु भएको छ होइन?
त्यस कारणले हामीले त्यस्तो एउटा मन्दिर बनाउने परिकल्पना गरेर ल्याएको संस्था भएको हुनाले यो संस्था बनिसक्यो, संस्था निरन्तर चल्छ। यसमा एउटा व्यक्ति कोही रह्यो या रहेन त्यो गौण कुरा हो, त्यतातिर हामी बहस गर्ने अवस्थामा अब रहेन, किनभने यो पार्टी संस्था यो देशको भइसक्यो र यो नेपाली नागरिकको भइसक्यो। त्यस कारणले अब यहाँ एउटा व्यक्तिसँग बहस गरिरहनै पर्दैन, किनभने यो संस्था बनिसक्यो क्या। यो रवि लामिछानेले एउटा विचारको इस्टाब्लिस गरिसक्नुभयो र त्यस कारणले मैले पटक पटक भन्ने के गरेको छु भने हाम्रो विधानले दिएसम्म र हाम्रो पार्टी सभापतिले चाहेसम्म फेरि सभापति उहाँ नै हो क्या हाम्रो। त्यस कारणले यसमा दुविधा हुनै पर्दैन, यसमा चाहिँ चिन्ता गर्नै पर्दैन। अहिले यहाँले सोध्नु भएको
कसैलाई पनि सभापतिको कुर्सीको लालसा छैन रास्वपाभित्र,
छैन कसैलाई पनि। रास्वपाभित्र म तपाईँलाई यति भन्छु कि हाम्रो पार्टी सभापतिले दुई कार्यकाल मात्रै सभापति बन्न पाउनुहुन्छ, हाम्रो विधानले स्पष्ट पारेको छ। त्यो दुई कार्यकाल सभापतिज्यूको विरुद्धमा सभापतिको उम्मेदवारी दिन सक्ने नेपाली नागरिक अहिले चाहिँ जन्मिसक्नु भएको छैन होला जस्तो लाग्छ, किनभने उहाँहरूलाई त्यति धेरै आशा र विश्वास छ उहाँप्रति। त्यो भनेको उहाँ एकदम शक्तिशाली हुनुहुन्छ, अरू कमजोर हुनुहुन्छ भन्ने होइन।
तर दिन त पाइन्छ नि फेरि।
मजासँग हाम्रो त साधारण सदस्य हुने बित्तिकै दिन पाइन्छ। मैले मात्रै भनेको उहाँप्रतिको आस्था जुन छ नि, उहाँप्रतिको विश्वास जुन छ नि यो समाजलाई, त्यो विश्वासमाथि कसले घात गर्न सक्छ र? त्यो सक्दै सक्दैन। त्यस कारणले तपाईँले कसैलाई पनि यो फेरि मैले यो पनि भने हुन त अब पत्रकार साथीहरूलाई नसोधा भन्न त मिलेन, यस्तो प्रश्न नसोधिदिनु होला, किनभने जुन प्रश्नको उत्तरै छैन क्या। त्यो निर्वाध रूपमा चाहिँ त्यो हामीले फेरि यो कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यक रहेन। हामीले सुरुको दिनदेखि भन्दै आएको यो एउटा राजनीतिक प्रतिशोध हो, त्यस कारणले यो सबैतिरबाट प्रमाणित हुँदै आएको छ। हामीलाई सुरुको दिनदेखि पनि भन्दै आएको न्यायालयप्रति हामीले हाम्रो भरोसा राख्नुपर्छ। नेपालमा जस्तोसुकै अवस्था सिर्जना भए पनि, जहाँ जहाँबाट अन्याय भए पनि एउटा ठाउँ बाँकी राख्नुपर्छ नेपाली जनताका लागि, त्यो भनेको न्यायालय हो। र न्यायालय र न्यायमूर्तिप्रतिको हाम्रो विश्वास अथाह हरेक नेपालीमा हुनुपर्छ, त्यो हामीले जोगाइराख्नुपर्छ। म त पछिल्लो समय सुनवाई समितिमा छु। सुनवाई समितिमा हुँदै गर्दा प्रधान न्यायाधीशदेखि लिएर गएर न्यायाधीशज्यूहरूको चाहिँ सुनवाई पनि गर्नुपर्छ होइन। त्यहाँ मैले प्रश्नहरू पनि गरेको हुन्छु। मैले केही जनताका मुद्दाहरू उहाँहरूलाई चाहिँ सुझाएको पनि हुन्छु, तपाईँको कार्यकालमा यस्ता किसिमका चाहिँ कामहरू भइदियोस्, जनताको अपेक्षा यो छ है न्यायालयप्रति भनेर, त्यो पनि सौभाग्य प्राप्त गरेको छु मैले पार्टीको तर्फबाट। र त्यो पनि नागरिककै तर्फबाट जनताले हामीलाई मत दिएर त्यहाँ पठाएर मैले त्यो जनताको आवाज उठाउने ठाउँ, भन्ने ठाउँ, सुझाउने ठाउँ पाएको हो। त्यस कारणले न्यायालयप्रतिको त्यो हाम्रो आघात विश्वास जुन छ त्यो चाहिँ हामीसँग अहिले पनि स्टिल त्यति नै छ र रहिरहनुपर्छ भन्ने हो। त्यस कारणले अब हामी साँच्चै नै यहाँले भन्नुभएको जस्तो अन्तिम अवस्थामा छौँ कास्कीको हकमा। अब यहाँबाट न्यायालयबाट हुने निर्णयप्रति हामी सकारात्मक छौँ।
जस्तो सभापतिज्यू, सबैभन्दा बढी चासो विदेशमा बस्ने वैदेशिक रोजगारीमा जाने युवाहरूमा छ, वृद्ध वृद्धाहरूमा छ, रविलाई के पो गर्लान् भनेर आत्तिएका छन्, धेरै कमेन्टहरू गर्छन्, आजै छुट्छन् कि भोलि नै छुट्छन् कि भन्दै गर्दाखेरि यो मुद्दा अब कहिलेसम्म किनारा पर्छ? काठमाडौँमा पनि चाहिँ फेरि अगाडि बढिसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ। बुझ्ने गरी, जनताले बुझ्ने गरी बताइदिनुहोस् त, तपाईँका सभापति अब कति दिनसम्म यो खालको मुद्दामा प्रहरी हिरासतमा रहनुपर्ने हुन्छ?
त्यो विषय चाहिँ न्यायालयकै हो। फेरि जुन यहाँले प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर हामीसँग थियो भने हामी नागरिकलाई धेरै अगाडि नै बताइसक्थ्यौँ। त्यस कारणले त्यो प्रश्नको उत्तर चाहिँ मसँग रहेन। तर मैले फेरि दोहोऱ्याएर भन्छु, न्यायालयप्रति हामीलाई विश्वास छ। अब कास्की पछाडि काठमाडौँमा जुन अदालतमा चाहिँ मुद्दा पेस भएको हामीले बुझेका छौँ। त्यस कारणले अब केही समय अब धैर्य गरौँ, किनभने न्यायालयप्रतिबाट आउने अब न्यायमूर्तिहरूबाट आउने जुन चाहिँ जवाफ नै नागरिकले खोजेको प्रश्नको उत्तर हुनेछ भन्ने मेरो अपेक्षा हो।
जस्तो हिजोदेखि तपाईँ कास्कीमै हुनुहुन्छ अथवा चाहिँ सभापतिसँग चाहिँ भेटघाट भइरहेको छ, संवाद भइरहेको छ, पार्टीको कमान्ड गरिराख्नु भएको छ, के छ रविको सन्देश जनतालाई, पार्टीलाई चाहिँ के भन्नुहुन्छ भेट्न जाँदा?
होइन, पार्टी सभापतिज्यूलाई चिन्ता चाहिँ पार्टी कस्तो भइरहेछ अनि जनताहरूले हामीलाई कसरी हेरिराख्नु भएको छ, नागरिकहरूमा चिन्ताहरू बढेको छ कि भन्ने कुराहरू हो। मैले उहाँलाई विगतको 2 दिन हामी 20 गते र 21 गते केन्द्रीय समितिको बैठकको पनि उहाँलाई जानकारीहरू गराएँ। अनि पार्टी हामी एकदमै इन्ट्याक्ट छौँ, त्यसमा केही चिन्ता गर्नु पर्दैन र नागरिकहरूको चिन्ता जुन पक्कै पनि हुन्छ, एउटा आशा बोकेको पार्टी र आशा बोकेको एउटा नेता भएको हुनाले उहाँप्रति नागरिकको चिन्ता र नागरिकप्रति हाम्रो पार्टी सभापतिज्यूको चिन्ता चाहिँ एकै हो। दुवै पक्षबाट उत्तिकै चिन्ता गरिराखेको हुनाले त्यही कुराहरू मसँग बस्दै गर्दाखेरि उहाँ र मेरो बिचको भलाकुसारी, बाहिरको अवस्था र सभापतिज्यूको अवस्था बाहिर लाने कुरा, फेरि मैले मिडियामा नबोल्दैमा सभापतिज्यूको सन्देश बाहिर जाँदैन भन्ने होइन, अन्य साथीहरूले बोलेर पनि सन्देशहरू बाहिर गइरहेको छ। र मैले चाहिँ पार्टीको नेतृत्व तहबाट हाम्रो चाहिँ आन्तरिक सर्कुलरहरू हुन्छ, ती आन्तरिक सर्कुलरहरूमा चाहिँ मैले गरिरहेको हुन्छ, पार्टी सभापतिज्यूसँग भएको कन्भर्सेसनहरूलाई गरिरहेको हुन्छु। र सभापतिज्यूले चाहिँ अब मैले न्यायको लडाइँ, म माथि भएको अन्याय, मैले यो पार्टी सभापतिज्यूले भन्ने नै गर्नुभएको छ, मलाई न्याय दिनु पर्दैन, मलाई अन्याय हुनु भएन अथवा कोही पनि नेपाली नागरिकलाई अन्याय हुनु भएन, गलत गरेको मान्छेलाई न्याय दिनु पर्यो भन्ने विषय होइन कि अन्याय हुनु भएन भन्ने विषय हो भनेर उहाँले भनी पनि राख्नु भएको छ। र जनतालाई म माथि भएको अन्याय एउटा ठाउँबाट जुन न्यायालय छ, न्यायालयबाट मैले न्याय पाउँछु भन्ने चाहिँ मलाई विश्वास छ र नागरिकहरूलाई देश विदेशमा रहनुहुने नेपाली जनतालाई त्यही सन्देश दिनुहोला तपाईँहरूले भन्नुहुन्छ। मेरो सन्देश यही नै हो।
जस्तो शुभेच्छा बढ्दो छ पछिल्लो समय, तपाईँहरूप्रति जनताले अपार शुभेच्छा राखिरहेका छन्। सम्भवतः सभापति चाहिँ गिरफ्तारी भन्दा पनि चितवनबाट जुन अड्डासार त्यो अमानवीय भयो भन्दै गर्दा अब यो शुभेच्छालाई कसरी बचाउँछ रास्वपाले? हजुर, सरकार हेरफेरको छ, फेरि तपाईँहरू पनि सरकारमा कुद्ने हो कि भन्ने चर्चा हिजैबाट सुरु भइसकेको छ, अङ्कगणित पनि पुर्याउनु छ, त्यसलाई कसरी हेर्नु भएको छ? क्रिटिकल मोडमा हुनुहुन्छ, शुभेच्छा बढ्दो छ, फेरि सरकार गिर्ने चर्चा बिचमा।
यस्तो म सांसद हुने बित्तिकैदेखि मैले भनिरहेको एउटा कुरा चाहिँ के हो भने सरकारमा हामी जाने कि नजाने भन्ने कुरा चाहिँ डेलिभरीमा भर पर्छ र त्यो चाहिँ हामी नेपालको अहिले चौथो ठुलो राजनीतिक दल हो र यो देशमा सरकारै नबन्ने अवस्था आयो भने हामीले सहयोग गरेन भने जनताका लागि डेलिभरी हुँदैन। सरकारै बनेन भने सरकार बिना अथवा चाहिँ सरकार बिना चाहिँ अथवा चाहिँ सरकार नबनिकन समयहरू लम्बिँदै गयो भने जनताका लागि नै अहित हुन्छ भन्ने विषयले हामी सरकारको बहस गर्ने गर्छौँ। तर अहिले हामी सरकार ढल्छ कि सरकार चल्छ कि अथवा हामी सरकारमा जाने कि नजाने कि भन्ने यो विषय अहिले हाम्रो लागि गौण विषय हो। यस्ता हाम्रो बहसै छैन र हामी यसमा होइन, जनताले त चासो राख्नै पर्यो
जस्तो जनताले चासो राखेका छन् क्या, अब जान्छ कि जाँदैन 84सम्म रास्वपा सरकारमा मन्त्री खान्छन् कि खाँदैनन् रास्वपाका नेताहरूले भन्ने चासो छ जनता।
होइन। आज हामीसँग म 2 दिनको केन्द्रीय समितिको बैठक हामीले गऱ्यौँ, त्यसमा हामीले एक शब्द पनि यो विषयमा हाम्रो बहस चलेन, किनभने हामी त्यो बहसमा अहिले छैनौँ, हाम्रो त्यो इन्ट्रेस्टको विषय पनि होइन अहिले। र मलाई लाग्छ हामी अहिले सङ्गठन निर्माणमा महाधिवेशनको पूर्व तयारीमा होइन, त्यसमा भएको हुनाले अहिले सरकारमा जाने, सरकारमा गएर डेलिभरी गर्न सकिन्छ भन्ने हामीलाई आशा पनि रहेन अब, किनभने अहिले दुई ठुला दलको सरकारले समेत केही चाहिँ डेलिभरी गर्न नसकेको अवस्थामा अब यो स्रोत साधनै अब अलिकति नभएको अथवा अब सरकारमा भएकाहरूले त्यसलाई दुरुपयोग गरेको भनौँ होइन, त्यसले चाहिँ डेलिभरी दिन नसकिरहेको अवस्थामा हामी त्यसमा हाम्रो इन्ट्रेस्ट अहिले छैन र त्यतापट्टि बहस पनि छैन। त्यतापट्टि कुनै पनि जनताले मसँग प्रश्न सोधे नि हामी अब कहिले पनि यो राजनीतिक दलले के चाहिँ भन्न हुँदैन भने भोलि पानी पर्छ कि घाम लाग्छ भनेर भन्दाखेरि चाहिँ यो तपाईँको मौसम विभागले भनेकै कुरा पनि कहिलेकाहीँ नमिल्न सक्छ क्या। त्यस कारणले हामी राजनीतिक दल हो, हामीले यो कुरा गर्छु यो कुरा गर्दिनँ भनेर अहिले नै त्यसरी डिटरमाइन गर्नु हुँदैन। यसको अर्थ चाहिँ यो सरकारमा जाने तयारी पनि रहेछ भन्ने त्यसरी चाहिँ अनुमान नलगाइदिनु होला, त्यो होइन, बिल्कुलै होइन। तर हामी चाहिँ एउटा राजनीतिक दल भएको हुनाले राजनीतिक दलले चाहिँ यो सेतो हो यो कालो हो भनेर देखिएको चिजभन्दा बाहेक भन्न हुँदैन। त्यो देखिएकै छैन, देखिने सम्भावनै हामीलाई थाहा छैन, अनि त्यो विषयमा अहिले बहस नगरौँ। एउटा कुरो सरकारको विषय र अर्को कुरो चाहिँ हामीले अब अहिलेको हाम्रो मुद्दा भनेको चाहिँ सभापतिज्यूको इस्यु, उहाँलाई चाहिँ न्यायिक लडाइँमा उहाँ हुनुहुन्छ, उहाँलाई अन्याय नहोस् भनेर हामीले गर्नुपर्ने खबरदारी र पार्टीलाई इन्ट्याक्ट राख्ने कुरा र देशैभरि जनतालाई चाहिँ हामीले जुन एउटा अभियान सुरुवात गऱ्यौँ, जुन आन्दोलनको सुरुवात रविजीले गर्नुभयो, पार्टी सभापतिज्यूले गर्नुभयो, त्यसलाई निरन्तरता दिने, यसलाई चाहिँ गाउँ बस्तीहरूमा फैलाउने, यसलाई हिमाल पहाड तराई सबैतिर हामीहरू पुग्ने, यो नै अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो।
अन्याय नहोस्। जस्तो तपाईँ अहिले पार्टी सभापति, तपाईँको काँधमा ठुलो जिम्मेवारी छ। तपाईँहरूले राष्ट्रिय भेलाबाट अधिवेशनको मिति तोकिसक्नु भएको छ, चितवनमा गर्छौँ 27, 28 भनेर घोषणै गरिसक्नु भएको छ। कति सहज छ, कसरी काम अगाडि बढाइराख्नु भएको छ? अहिले जुन हिसाबले सभापति विरुद्ध रवि विरुद्ध यथेष्ट प्रमाणहरू भेटिएन भन्ने चर्चा चल्दै गर्दा यिनी निक्लिन्छन् भन्ने त छ, तर तपाईँहरूले परिकल्पना गरे अनुसारले राजनीति अथवा चाहिँ न्यायपालिकाले चाहिँ निर्णय दिएन भने रास्वपाको भविष्य के रहन्छ? टाइममा अधिवेशन हुन्छ कि हुँदैन?
तपाईँको प्रश्न अलि समय सान्दर्भिक भएन, किनभने हामीले फेरि म भन्छु यो दिएन भने के हुन्छ, दियो भने के हुन्छ, भएन भने के हुन्छ भने हामी त्यस्तो परिकल्पना गर्नु हुँदैन। अब हामीले अहिले गर्ने भनेको महाधिवेशनको डेट हामीले घोषणा गरेका छौँ, त्यसकै तयारीमा हामी लागेका छौँ। हाम्रो अहिलेको आजको मितिमा हामी महाधिवेशनको डेट तलमाथि गर्ने महाधिवेशन भन्ने विषयमा बिल्कुलै हामी यो बहसमा हामी छैनौँ। हामी निरन्तर रूपमा जिल्लाका भेलाहरू 62 जिल्लाभन्दा बढी जिल्ला भेलाहरू सकिएको अवस्था छ। अहिले चाहिँ वडा र पालिकाको चाहिँ अधिवेशनहरू सुरु भइसकेको अवस्था छ। यसलाई हामी बिस्तारै जिल्ला अधिवेशन र प्रदेश अधिवेशन सकेर महाधिवेशनको तयारीमा नै छौँ। त्यस कारणले अब यो तयारी गर्दै जाने हो। हाम्रो निरन्तर आफ्नो सेड्युल जुन आफ्नो नियमित कार्यक्रम पार्टीको छ त्यो नियमित छ, चलिरहन्छ।
जस्तो तपाईँहरूलाई जनताले छोटो समयमा अत्याधिक विश्वास गरेको पार्टी, अहिले चरम अपेक्षा छ तपाईँहरूबाट जनताको, तर कहिलेकाहीँ समाचारहरूमा सुनिन्छ गुटगत मानसिकता हाबी भयो रास्वपाभित्र भन्ने। तपाईँ त सभापति हो, त्यो अवस्था रास्वपाभित्र छ कि छैन सभापति? जुन हिसाबले समाचारहरू आउँछन् त्यही अवस्थामा हो रास्वपा?
समाज चाहिँ कस्तो बनायौँ हामीले भने अहिले यहाँले गर्नुभएको प्रश्न चाहिँ हामीभित्र गुट छ भनेर त्यो हामीसँग सम्बन्धित नै नभएको अर्को कुनै कसैलाई केही इन्ट्रेस्ट छ, हाम्रो पार्टी इस्टाब्लिस नभइदियोस् भन्ने इन्ट्रेस्ट छ कसैलाई, हाम्रो पार्टी इस्टाब्लिस हुँदै गर्दा आफ्नो राजनीतिक करियर समाप्त हुन्छ भन्ने कसैलाई डर छ, त्रास छ, यो उनीहरूले निकालेको भाषा हो, यो उनीहरूले गरेको व्याख्या हो। हाम्रो पार्टी सदस्यहरू बिचमा यो व्याख्या भएको पनि छैन र हाम्रो पार्टी सदस्यहरूलाई हामी गुट उपगुट हामी यो त्यो भन्ने हाम्रो पार्टीभित्र बहस छैन। यो चाहिँ अन्य पार्टीहरूले तरासले डरले हाम्रो पार्टी इस्टाब्लिस हुँदै जाँदा हामीहरू बलियो हुँदै जाँदाखेरि उनीहरू समाप्त, आफ्नो राजनीतिक करियर समाप्त हुने भएर यो ल्याइएको भाष्य हो। त्यस कारणले यो प्रश्न हजुरले हाम्रा नेताहरूलाई धेरै नसोधिएर सहयोग गरिदिनु भयो भने हुन्छ, किनभने हामीभित्र यो बहस छैन।
जस्तो तपाईँहरूले यति भन्दै गर्दा अब दलको नेता कहिलेसम्म टुङ्ग्याउँछ रास्वपाले? तपाईँ त सभापति हो, आवश्यकता छ, अब संसद चल्दैछ, के मोडालिटीमा जानुहुन्छ?
प्रतिनिधि सभाको नियमावली छ हैन, राजनीतिक दल सम्बन्धीको चाहिँ ऐन कानुन छ, विधि विधानमा चल्नुपर्छ हाम्रो पार्टी भन्ने कुरामा मलाई विश्वास छ। जुन दिन आवश्यक पर्यो त्यो दिन हामीले कार्यवाहक सभापति नै ल्याउँ, जुन दिन हामीलाई आवश्यक ठान्छ त्यो दिन बनिहाल्छ।